नमस्ते सबैजनालाई। आज हामी भेजिटेबल फोर्सिङ कसरी गर्ने अथवा चाहिँ नर्मल वातावरणमा उत्पादन हुने तरकारीहरूलाई अलिकति अगाडि अथवा चाहिँ अलिकति पछाडि कसरी उत्पादन गर्ने भन्ने कुरामा चाहिँ हामी छलफल गर्दैछौँ। भेजिटेबल फोर्सिङ किन गरिन्छ भन्दाखेरि हामीले चाहिँ उत्पादन दिने नर्मल सिजनभन्दा केही समय अगाडि चाहिँ उत्पादन लिने गरी हामीले चाहिँ प्लान्ट्सहरू अथवा चाहिँ बिरुवाहरू अथवा चाहिँ क्रपलाई चाहिँ हामीले रेडी गर्छौँ भनेपछि त्यसलाई चाहिँ भेजिटेबल फोर्सिङ भन्ने गरिन्छ। सामान्यतया हामीले यो रुफटप गार्डनमा बुझ्दाखेरि यो एउटा भेजिटेबल फोर्सिङको स्ट्रक्चर हो। यसलाई चाहिँ हामीले प्लास्टिक गुमोज पनि भन्ने गर्छौँ। यो नर्सरी गुमोज, यो अर्डिनरी तपाईँहरूले चाहिँ प्लास्टिकले छोपेर जुन नर्सरीमा राख्ने गरिन्छ यो सेम प्र्याक्टिस हो। तर रुफटप गार्डनमा पनि हामीले यो कुराहरूलाई चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ। एउटा सानो बक्स जस्तो तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। यो घरमा रहेका बाँसका टुक्राहरू अथवा चाहिँ काठहरूलाई प्रयोग गरेर तपाईँले सस्तोमा चाहिँ यो स्ट्रक्चर बनाउन सक्नुहुन्छ। र विभिन्न तरिकाहरू हुन्छन् जुन चाहिँ हामीले फार्म साइटहरूमा चाहिँ प्रयोग गर्न सक्छौँ। तर रुफटप गार्डनको लागि मलाई यो चाहिँ उपयुक्त एउटा सानो टुल्स जस्तो लाग्छ। यो चाहिँ हामीले नर्मली घरमा बनाउन सक्छौँ। कुनै काठहरू अथवा बचेका बाँसहरूलाई प्रयोग गरेर चाहिँ हामीले बनाउन सक्छौँ। र यो प्लास्टिक, यसलाई गुमोज पनि भनिन्छ, प्लास्टिक गुमोज भनिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ काठमाडौँको पेरिफेरीहरूमा अथवा चाहिँ अरू सहरी क्षेत्रका पेरिफेरीहरूमा चाहिँ अहिले कमर्सियल भेजिटेबल प्रोडक्सनको लागि चाहिँ प्लास्टिकका ग्रिन हाउस, जसलाई हामीले प्लास्टिक टनेल पनि भन्ने गर्छौँ, ग्रिन हाउस चाहिँ बनाउने गरिएको छ। यो पनि त्यस्तै प्रकारको एउटा सानो ग्रिन हाउस हो, जसमा चाहिँ लाइटको चाहिँ मैले यहाँ एड गरेको छैन। लाइट चाहिँ एड गर्ने प्लानमा छु। करिब 2 घन्टा थप लाइट दिने हिसाबमा चाहिँ एउटा बल्ब सेटअप गरेर चाहिँ गर्ने प्लानमा छु। तर अहिले चाहिँ यो नर्सरीकै अवस्थामा भएको भएर चाहिँ मैले लाइट प्रयोग गरेको छैन। यो उत्पादनको लागि भन्दा पनि बिरुवा उत्पादनको लागि चाहिँ मैले यो प्रयोग गर्ने गरेको छु।
तपाईँले यहाँभित्र हेर्न सक्नुहुन्छ, यहाँभित्र हेर्न सक्नुहुन्छ, यस्तो प्रकारको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ
रुफटपको लागि घरको लागि पुग्ने तरकारी उत्पादन गर्छु र त्यही अनुसार चाहिँ रुफटप गार्डनहरू प्लानिङ गर्न जरुरी छ। कुन महिना के लगाउने भन्ने कुरा चाहिँ एउटा बालीपात्रो हजुरले बनाउनु पर्ने हुन्छ र मैले कतिवटा बोटहरू चाहिँ केमा लगाउने भन्ने पनि तपाईँले सेड्युल चाहिँ बनाउनु पर्ने हुन्छ र सेड्युल बनाए अनुसार चाहिँ तपाईँले त्यही अनुसारको तयारी चाहिँ पहिल्यैदेखि गर्नुपर्ने हुन्छ। यो कृषि कर्म हो। कृषि कर्ममा चाहिँ अरू जस्तो सजिलो चाहिँ हुँदैन, किनभने हामीले चाहिँ समय अनुसार चाहिँ चल्नुपर्ने हुन्छ। अनि त्यो भएर चाहिँ यदि तपाईँले त्यो बाली पात्रो बनाउँदै हुनुहुन्छ भनेपछि सिडिङ गर्ने डेट कहिले, त्यसपछि ट्रान्सप्लान्ट गर्ने डेट कहिले भन्ने कुराहरू चाहिँ तपाईँले याद गर्न चाहिँ जरुरी चाहिँ छ।
यो स्ट्रक्चर देख्दै हुनुहुन्छ। यो स्ट्रक्चरले के गर्छ भन्नुहुन्छ भने बाहिरको जुन वातावरणको टेम्परेचर छ अथवा तापक्रम छ त्योभन्दा करिब 4-5 डिग्री चाहिँ बढी तापक्रम चाहिँ यसले भित्र राख्छ। यो सूर्यबाट जुन प्रकाश आउँछ अथवा चाहिँ ताप आउँछ त्यसलाई तापलाई चाहिँ यसले ट्र्याप गर्छ र यो ट्र्यापबाट चाहिँ बाहिर निक्लिन पाउँदैन। यसलाई चाहिँ ग्रिन हाउस इफेक्ट पनि भन्छौँ हामीले र यसको हामीले फाइदा लिन सक्छौँ। कसरी फाइदा लिन सक्छौँ भन्दाखेरि जस्तो जाडोयाममा चाहिँ धेरै चिसो हुने सिजनमा चाहिँ अब समरको लागि भनौँ, यो फागुनमा अथवा माघ फागुन चैतमा रोप्ने बालीहरू जुन छन् त्यो बालीहरूलाई चाहिँ हामीले अलिकति 10-15 दिन 20 दिन अगाडि चाहिँ हामीले यहाँ रेडी बनाउन सक्छौँ, उत्पादन गर्न सक्छौँ र यसलाई चाहिँ लिएर हामीले अब नर्मल अलिकति बाहिरको टेम्परेचर नर्मल भइसकेपछि बाहिर लगेर सार्यौँ भनेपछि उत्पादन हामीले चाहिँ छिटै लिन सक्छौँ, जसले चाहिँ स्पेस पनि कम खायो। तपाईँको जुन चाहिँ यो रुफटप गार्डनमा त हामीले स्पेस म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, किनभने सकभर थोरै ठाउँमा चाहिँ हामीले धेरै उत्पादन लियौँ भन्ने हुन्छ। र बाली यदि हामीले चाहिँ यो बिउलाई नै एउटा मानौँ।
बिउलाई नै सिधै लगेर तपाईँले चाहिँ एउटा ग्रो ब्यागमा लगेर रोप्नुभयो भनेपछि ग्रो ब्याग कम्तीमा पनि त्यो बिउ उम्रेर फल्नलाई 3देखि 4 महिना त कम्तीमा लाग्छ है, किनभने एक महिना त बेर्नै हुन लाग्छ। भनेपछि यसले समय सेभ गर्न सक्छ, तपाईँको समय सेभ गर्न सक्छ। तपाईँले चाहिँ जस्तो एक महिना अथवा 1.5 महिनासम्म चाहिँ तपाईँले यो प्लास्टिक गुमोजभित्र राख्न सक्नुहुन्छ र त्यो 1.5 महिनासम्म चाहिँ तपाईँले अर्को बाली त्यो प्लास्टिक ग्रो ब्यागमा भइरहेको हुन्छ र तपाईँले उत्पादन लिन रेडी हुने अवस्थामा चाहिँ तपाईँले ट्रान्सप्लान्ट गर्नुभयो, ग्रो ब्यागमा राख्नुभयो भनेपछि तपाईँको त्यो जुन जति बाली चाहिँ वर्षमा तपाईँले चाहिँ टिपाई गर्नुहुन्छ त्योभन्दा अलिकति एक बाली चाहिँ तपाईँले चाहिँ बढी टिपाई गर्न पाउनुहुन्छ।
यो जुकिनी देख्न सक्नुहुन्छ। जुकिनी प्रायः जसो काठमाडौँमा मध्य माघदेखि चाहिँ रोपाइँ सुरु हुन्छ भनौँ न, बिउ राख्ने नर्मल वातावरणमा चाहिँ बिउ राख्ने गरिन्छ। भनेपछि यो चाहिँ मैले मङ्सिर 15तिर चाहिँ मैले राखेको। आज पुस चाहिँ माघ लाग्न भनौँ न लगभग लगभग पुसको अन्तिम हप्तामा छौँ हामी र पुसको अन्तिम हप्तासम्म आइपुग्दासम्म मेरो यो बाली 4 पाते भइसकेको छ। र पहिला चाहिँ यो सानो ट्रेमा थियो, ट्रेमा राखेँ मैले एक महिनासम्म। त्यसपछि 2 पाते भएपछि चाहिँ मैले अहिले यो प्लास्टिक पोलीपटमा चाहिँ राखेको छु र यो करिब एक महिना चाहिँ यो पोलीपटमा रहन्छ र माघ 15 अथवा चाहिँ माघको लास्ट विकमा चाहिँ यसलाई चाहिँ बाहिर राख्यो भनेपछि हामीले मलाई लाग्छ फागुनको लास्टमा चाहिँ हामीले हार्भेस्ट गर्ने चाहिँ एक्सपेक्टेड हार्भेस्टिङ हुनसक्छ। र सँगसँगै मैले यहाँ तपाईँले पनि देख्न सक्नुहुन्छ अहिलेको सिजनमा अब आउने सिजन भनेको बोडी पनि हामीले रोप्न सक्छौँ, सिमी रोप्न सक्छौँ र भिन्डी पनि रोप्न सक्छौँ। मैले चाहिँ यहाँ भिन्डी र बोडी अनि त्यसपछि सिमीको चाहिँ यो बेनाहरू बिउहरू चाहिँ यहाँ राखेको छु ट्रेमा। यो ट्रे चाहिँ लास्ट विक अघिल्लो हप्ता चाहिँ राखिएको हो। जर्मिनेसन चाहिँ लगभग लगभग सुरु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ सानो सानो जर्मिनेसन चाहिँ सुरु भएको छ। यो चाहिँ यो भिन्डी हो। अलिकति अर्ली उत्पादन गर्नको लागि मैले चाहिँ यसलाई अलिकति 4 पाते भएपछि भनौँ न एक महिनामा चाहिँ फेरि यस्तै त्यो पोलीपटको भाँडोमा भएको चाहिँ जुकिनिजहरूलाई चाहिँ ग्रो ब्यागमा राख्छु र यो भिन्डीहरूलाई चाहिँ फेरि पोलीपटमा राखेर उनीहरूलाई चाहिँ रेडी बनाउँछु भन्ने चाहिँ मेरो प्लान हो। र तपाईँले यसरी पनि तपाईँले भेजिटेबल फोर्सिङ चाहिँ गर्न सक्नुहुन्छ।
यसले चाहिँ के गर्छ भनेपछि यसले चाहिँ तापक्रम प्राप्त गर्छ र जस्तो हाम्रो धेरै जसो बालीहरू लहरे बालीहरू हुन्छ अथवा चाहिँ यो समरमा हुने क्रपहरू हुन्छ, क्रपहरूलाई चाहिँ अलिकति अगावै बेर्नाहरू उमारेर चाहिँ हामीले रोप्न सक्यौँ भनेपछि चाहिँ हामी उत्पादन पहिले लिन्छौँ भन्ने हिसाबले बनाएको स्ट्रक्चर हो। र यो तपाईँले घरमा सामान्य रूपले बनाउन सक्नुहुन्छ र बेर्ना उमार्न सक्नुहुन्छ।